सोह्र श्राद्ध पनि यो दसैँकै अगाडि आउने अथवा सोह्र श्राद्ध सकिएको भोलिपल्ट घटस्थापना हुने पनि एकदम कनेक्टेड छ कता न कता सोह्र श्राद्ध दसैँ भनेर हामीले अघिल्लो एपिसोडमा कुरा पनि गरिहाल्यौँ होइन।
हजुर।
जस्तो ठ्याक्कै के अब मान्छेले दसैँ भन्छ, बडा दसैँ भन्छ, विजया दशमी भन्छ, अरू के भन्छ,
नवरात्र भन्यो,
नवरात्र भन्छ होइन, नवरात्रि पनि भन्छ। एकदम धेरै शब्दहरू छ यसमा,
हजुर छन्।
एकदमै धेरै छ। तर हामीले नेपालीले बुझ्ने भनेको दसैँ, हामीले बुझ्ने त्यही हो। खास यो के हो ल भन्नुहोस् त, यहीँबाट सुरु गरौँ प्रभु।
यो विजयादशमी हो। विजयादशमी, बडा दसैँ, दशहरा है, दशहरा, त्यहाँबाट नवरात्र, नौदुर्गा जे भने पनि एउटै हो। हामीले बुझ्न थालेको चाहिँ कसरी बुझ्ने भन्ने मात्रै हो। नौदुर्गा भनेर दुर्गालाई प्रधान मानिएको, बडा दसैँ भनिसके पछाडि विजय उत्सवको दिन भनेर मानिएको हो। यसरी बुझ्न सकिन्छ। यो चाहिँ हुन चाहिँ एउटै हो, नाम मात्रै फरक फरक हुन्, बुझ्नको लागि धेरै नाम हुन्, तर हो चाहिँ एउटै।
ओके, जस्तो ठ्याक्कै दसैँको हामीले अन्त पढ्दाखेरि बच्चैदेखि हामीलाई पढाइँदाखेरि सबै चिजमा चाहिँ दसैँ भनेको चाहिँ विजयको रूपमा मनाउने एउटा उत्सव हो भनेर पहिल्यैदेखि नै हामीलाई पढिरहेको चिज हो होइन।
हजुर, विजयादशमी
जस्तो यो दसैँकै विषयमा चाहिँ जस्तो शास्त्रहरूमा अथवा वेद अथवा कतै यो उल्लेख छ कि छैन, के हिसाबमा लेखिएको छ, यसलाई कसरी प्रस्तुत गरेको छ?
छ नि, बकाइदासित छ, यो शास्त्रमा पनि छ, ग्रन्थमा पनि छ, सबै पनि छ। यो त महान पर्व हो, महान चाड हो। यद्यपि यो नेपालीको मात्रै जस्तो पनि छ क्या। यही दसैँ पनि हिन्दू भएभरिका देशमा त्यसरी मनाउँदैन नि, जो हामी नेपालीले मनाउँछौँ।
इन्डियामै छैन, इन्डियामा एक दिन मनाउँछ दसेरा।
छैन, दशहरा भन्छन्, त्यही त गङ्गा दशहरा भन्छन् क्या, दशहरा भन्छन् मान्छेले। हामी नेपालीमा छ। यो त तपाईँको वैदिक चाड हो, परम्परागत चाड हो, नितान्त नेपाली राष्ट्रिय सांस्कृतिक चाड हो क्या यो। त्यो भएको हुनाले यसलाई त अवलम्बन गर्नु पनि पर्छ। यसको त विभिन्न ठाउँमा छ, एक ठाउँ के भन्नु, धेरै ठाउँमा छ। यद्यपि भगवान् रामले रावणलाई वध गरेको, रावणलाई पराजय गरेर जितेको, त्यसै गरेर देवीले है, देवीले चाहिँ महिषासुरलाई वध गरेर उत्सव मनाएको हो। यिनी उसबाट चाहिँ सुरुवाती हुँदै गएको हो। यो चाहिँ वास्तवमा दसैँ चाहिँ परापूर्वकालदेखिको हाम्रो एकदम प्रिय पर्व हो। यद्यपि दसैँ अरू बेला चैते दसैँ पनि आउँछ, यो चाहिँ विशेष दसैँ भएको हुनाले बडा दसैँ भनिएको हुनाले ठुलो दसैँ।
ठुलो दसैँ जस्तो ठ्याक्कै अलिकति पहिला पहिला दसैँ त्यो चैते दसैँलाई चाहिँ फेरि पहिला ठुलो दसैँ भन्थ्यो भन्ने पनि छ।
हजुर। होइन, ठुलो दसैँ यही हो। चैते दसैँलाई पनि मान्ने गरिया हुन्छ। चैते दसैँ अहिले पनि मेला लाग्छ ठाउँ ठाउँमा, तर जमरा लगाउने त
लाग्छ, जस्तो बागलुङमा ठुलो मेला लाग्छ, बागलुङ कालिकामा।
जमरा लगाउने इत्यादि गर्ने चाहिँ पहिले गरिन्थेन, सुरुदेखि नै यही नै हो विशेष समय।
ओके, जस्तो दसैँमा एकदमै मान्छे कन्फ्युज हुने है अथवा जान्नुपर्ने चिज क्या, जस्तो मलाई लाग्ने चाहिँ अब मलाई नै त्यो एकदम प्रष्ट के हो मलाई थाहा छैन है।
हजुर।
हामीले त एकदमै बच्चादेखि नै भन्दै सुनेको, घरमा मावलामा यताउति भन्दै सुनेको। अब बिस्तारै अहिले फेरि मैले बुझ्दै जाँदाखेरि चाहिँ हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.